फर्सी नेटवर्क हेर्न कै लागि।
म नि भेजमै जोड गर्छु होइन, तर भेजमा चाहिँ चिकनहरू पनि हालेको हुनुपर्छ।
तर देखाउँछ।
स्क्रिनमा त्यो खानेकुरा झल्किने झल्किने भयो भए मेकअप पसलमा जानै पर्दैन। डस्टबिन भनेको म हुँ क्या।
ए।
बाहुनसँग बिहा गरेर गुल्ली धेरै खाएर म मोटाएँ भन्छ, जातलाई सुद्धा दोष लाउँछ होइन। बोइल अन्डा दिँदाखेरि उसले कस्तो सबै बोक्रा छोडाएर दिन्छ उसले। दिनको एउटा मात्रै रोटी खानुहोस् भनेर मोटो मान्छेलाई। अनि त्यसपछि एक महिनापछि आएर वेट त घटेन डाक्टर साहब, एउटा रोटी खाओ भनेर। अनि रोटी कत्रो खानुहुन्छ भनेको 1 किलो पिठोको बनाउँछु भनेर कि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्स्ट अफ अल हरिदाई र रमिला भाउजूलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
यहाँ घर जाने बेलामा एउटा एउटा फर्सी दिन्छ अरे भन्ने सुनेको, पाकेको फर्सी भित्र बिहा शुद्ध भएको, अनि त्यो बिहा खायो भने फाइदा पनि हुन्छ अरे स्वास्थ्यलाई भनेर फर्सी नेटवर्कमा आएको।
त्यही भएर आउनुभयो क्या दाइ?
तर यहाँ त यो पोस्टरमा फर्सी देखियो, तर दिने फर्सी चाहिँ देखेको छैन।
जिब्रो भएको फर्सी छ तर यो जिब्रो भएको दाँत भएको फर्सी छ यो चाहिँ होइन।
त्यही त, हजुर
र आज चाहिँ ठ्याक्कै हरिदाईको बर्थडे होइन, पछिल्लो समय ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु म तपाईँलाई है।
धन्यवाद बहिनी।
अनि त्यस पछाडि जस्तो पछिल्लो समयमा चाहिँ कस्तो हुन्छ अरे भने बर्थडे भन्दा पनि इन्टरभ्यू डे हुन्छ अरे भन्ने सुनेको थिएँ कि मैले। कस्तो भयो आजको दिन? तपाईँले बिहानदेखि अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो?
बिहान उठेपछि एउटा इन्टरभ्यू दिएँ उठ्न साथै श्रीमतीलाई।
त्यो हुन्छ नि, त्यो इन्टरभ्यूमा क्वेसन चाहिँ के आएको थियो हजुरलाई?
हजुरको के के प्रोग्राम छ, कहाँ कहाँ जानुपर्छ भने मैले यसो रेडियो अडियोले चाहिँ अब हाम्रो जन्मोत्सव मनाउँछ, थाहा छैन तिमीलाई, त्यहाँ जानुपर्छ भने कति बजे भने सोधेँ। अनि यति बजे भने, अनि खाना खाएर जाने कि नखाएर जाने भनेको, अनि म चुप लाएर बसिरहेँ। अनि त्यसपछि नरेन्द्र दाईले चाहिँ बिहान आउँदाखेरि जेरी सुपारी ल्याइदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि पहिले पहिले चाहिँ नेवारहरूको घरमा जाँदाखेरि एउटा यस्तो यो शुभ कार्यमा एउटा सगुनको रूपमा अन्डा दिने गरिन्छ होइन। अब हामी पनि अब सबै नेवार भइसकेका छौँ अहिले, हामी जातसातको केही उ गर्दैनौँ। अनि त्यसपछि अन्डा पनि उसिनेर ल्याएँ। अनि त्यसपछि अन्डा र एउटा जेरी एउटा सुपारी खाएपछि अनि त्यसपछि अब लन्च नखाने भन्ने कुरा भयो, किनभने रेडियो अडियोमा खुवाउँछ भन्ने थाहा छैन हामीलाई होइन।
ए।
केही न केही खानै पर्छ।
अनि
भनेपछि आज भात पकाउनु पनि परेन छ के के हो?
पकाएको छ हाम्रो घरमा एकजना सानो भाइ छ होइन,
मोमो चाहिँ पकाएको छ, उसको लागि चाहिँ
ए।
उसको लागि पकाएको छ।
बनाइदिनुपर्छ।
र बेलुका पनि हामी पकाउनु पर्दैन। र बिहानको भात बढी भयो भने त्यसलाई भोलि फेरि बिहान फ्राइड राइस बनाएर खाइन्छ। त्यो भातको आयु लामो रहेछ, भाग्यमानी भात रहेछ होइन। आज खाएर आजै पेटमा गएर त्यो खतम हुनु परेन त्यसलाई होइन।
केही दिन बाँच्ने भयो त्यो।
भोलिसम्म बाँच्ने भयो, भोलि पनि बाँच्छ कि अझ पर्सिसम्म बाँच्छ त्यो चाहिँ ठेगान छैन होइन। अनि बिहान उठेर दिएको इन्टरभ्यू चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ अब फोनहरू आयो घरमा, अनि एफएम रेडियोहरूले गर्नुभयो, अनि काठमाडौँबाट पनि गर्नुभयो, काठमाडौँभन्दा बाहिरबाट पनि गर्नुभयो।
हजुर, माइली बाहिरबाट पनि आयो।
र अरू बेला म चाहिँ नचिनेको नम्बर म उठाउँदैन, साध्यै हुँदैन, यति धेरै फोन आउँछ होइन।
हजुर,
अनि कति मान्छेले ठुलो मान्छे भयो होला यो पनि भन्नु ठान्नुहुन्छ होला फोन उठाउँदैन भनेर, तर उठाएर साध्यै हुँदैन। अनि आज चाहिँ बर्थडेको दिन हो, बिचरा कति मान्छेले श्रद्धा गरेर फोन गर्नुभएको हुन्छ। भोलि आएको जति सबै फोन उठाएँ आज।
आज त बर्थडे भयो होइन?
अनि बिहानभरि त्यही फोनमै झुन्डी राखेँ। अनि त्यसपछि रेडियो अडियोको प्रोग्राममा आयौँ। आइसकेपछि अब के के भयो त्यो त तपाईँलाई थाहा छँदैछ होइन। अनि त्यसपछि चाहिँ मैले 10वटा जति इन्टरभ्यू दिएँ होला।
र दर्शकलाई पनि थाहा छ होला होइन? Oh my god, my god, back to back 10वटा जति इन्टरभ्यू।
हजुर,
आज फेरि इन्टरभ्यूलाई पनि नाइ भन्न नसक्ने माहौल, बर्थडेको माहौल थियो नि त फेरि होइन?
आज त अब आजको दिनमा नाइ भन्नै हुँदैन क्या। आजको दिनमा न भन्ने शब्द खालि
राख्ने
ल्याउनै हुँदैन।
नेपाल मात्रै भन्ने, अरू त नभन्ने।
ओके, जस्तो हरिदाई त एउटा पब्लिक फिगर हुनुभयो होइन, उहाँको बर्थडेमा धेरै नै सेलिब्रेसन, ठुलै सेलिब्रेसन हुन्छ। हजुरलाई चाहिँ हुन्छ नि एज अ वाइफ उहाँको बर्थडे आयो भनेपछि कस्तो किसिमको प्रेसर हुन्छ भाउजू, मलाई जान्न मन लाग्यो।
प्रेसर त हुँदैन, रमाइलो लाग्छ। मेरो पनि बर्थडे आयो जस्तो लाग्छ।
उसको प्रेसर छैन।
ए हो, एकदम नर्मल हो।
म चाहिँ प्रेसरको
किन झन् रमाइलो लाग्छ त्यो, सबैजनाले कस्तो होइन रमाइलो गरेर बर्थडे मनाइदिनुहुन्छ।
जस्तो कहिलेकाहीँ त कस्तो हुन्छ अरे भने अब किनभने हरिदाई भनेको त जनताको मान्छे हुनुभयो कि दर्शकको मान्छे हुनुभयो होइन, तपाईँहरूले फ्यामिली टाइम दिएर फ्यामिलीसँग एउटा सेलिब्रेसन गरौँ भन्ने एउटा मुड हुनसक्छ, तर त्यो माहौल क्रिएट गर्नुको लागि उहाँको टाइम नमिलेको पनि हुनसक्छ घरमा होइन, फ्यामिलीसँग।
हो हो,
त्यस्तो कहिले क्रिएट भएको छ त्यो माहौल?
त्यस्तो चाहिँ भएको छैन, किनभने टाइम चाहिँ धेरै जसो दिसिन्छ।
बर्थडेको दिनमा?
त्यही भएर मलाई त्यस्तो बर्थडेको दिनमा पनि अब दिनभरि बाहिर भइन्छ होइन, बेलुका बिहान बेलुका त सँगै नै हो नि।
हजुर।
अनि त्यो दिन सकेसम्म अरूलाई दिएको टाइम नै सधैँभरि मलाई त दिनै रक्षा हुन्छ नि, बिहान सँगै म हुन्छु होइन, बेलुका नि सँगै हुन्छु।
वाह वाह वाह। कतिजनाको गुनासो सुनिन्छ कि बर्थडेको दिनमा चाहिँ उहाँले टाइम दिनुहुन्न भन्ने होइन, तर हजुरलाई चाहिँ कस्तो रहेछ भने आफूलाई भन्दा पनि बाहिर टाइम दिनुभयो भने अझै खुसी हुनुहुँदो रहेछ।
हजुर हो।
म चाहिँ यस्तो गर्छु, इस्वी सम्मत र विक्रम सम्मत होइन, इङ्ग्लिस सम्मत र नेपाली सम्मत दुइटा छ।
दुईटा।
मेरो जन्मदिन चाहिँ नोभेम्बर 12 तारिक इङ्ग्लिसमा पर्छ, अनि गतेमा कार्तिक 27 गते होइन, नेपालीलाई दिने।
हजुर हजुर।
नोभेम्बर 12 तारिकमा चाहिँ हामी सेलिब्रेट गर्ने, घरमा बसेर बेलुका बसेर सेलिब्रेट गर्ने।
Family celebration.
हामीले हिजो बेलुका अलिअलि सेलिब्रेट गऱ्यौँ।
यसपालि चाहिँ भाउजूको स्पेसल गिफ्ट के आयो हजुरको लागि बर्थडेमा?
अब तल पसल छ यहाँ अहिले रेडियो अडियोको बिल्डिङ मुनतिर, त्यहाँ गएर केही किनिदिन्छन् कि भन्ने आश गरिरहेको छु।
कपडा पसल छ त्यहाँनिर चाहिँ।
होइन यसपालि चाहिँ मैले नकिनेको किनभने अब सँगै गएर किन भनेर, किनभने पहिला सँगै जहिले पनि मैले नै किनेर लिएर आइदिन्थेँ, मलाई पनि उहाँले किनेर लिएर आइदिने हो।
आशै आसमा हो? उहाँकै चोइसमा।
तर कहिले कहिले त सँगै जान रमाइलो हुन्छ नि भनेर यसपालि चाहिँ जाउँ न त, आफूले रोज्न लाएर किनौँ भनेर नि यसपालि चाहिँ सँगै जाउँ भनेर त्यो भएर।
एक्ज्याक्टली। आफूले रोज्न लाएर टक्क होइन गिफ्ट दिँदाखेरिको मजा पनि बेग्लै।
आफूलाई रोज्नु लगाएर आफूले भने जस्तो किन्न पाए त उसले भने जस्तो किन्नुपर्छ।
यस्तो हो नि त फेरि उहाँले चाहिँ हुन्छ नि कस्तो कपडा लाउँदाखेरि कस्तो गेटअपमा हजुरलाई राम्रो देखिन्छ भन्ने वेबाट हेर्नुहुन्छ नि त फेरि होइन, त्यो हो नि त।
हो नि, मैले होस् धेरै जसो
होइन, उसले त्यस्तो होइन, कस्तो किसिमको कपडा लगायो भने नराम्रो देखिन्छ भनेर हेर्छ, किन मलाई राम्रो देखिने अरूले
हो र?
हेर्छ
पनि हेर्ला भनेर
My God, अरूको आँखा नलागोस् भनेर।
नलाओस् भनेर नराम्रो देखिने लुगा किनिदिन्छ उसले फेरि।
नलागोस् भनेर होइन। तर मैले घरमा एउटा नयाँ सर्ट थियो, बिहान झिकेर दिएँ, यो अहिले लगाइरहेको छ यही हो,
जे भए पनि बर्थडेमा चाहिँ नयाँ गिफ्ट भाउजूबाट आएकै छ होइन, स्पेसल।
नयाँ चाहिँ आएकै छ।
यो होइन अस्ति नै किनेको।
तर जे भए पनि नयाँ लगाएकै छैन नि त।
नयाँ त हो नि त, त्यही त त्यही त।
अनि
र जस्तो अलिकति फुडको कुरा गरौँ न है, फुड ह्याबिट तपाईँहरूको कस्तो छ? दुईजना मध्ये गुड फुड ह्याबिट चाहिँ कसको छ बढी हो? जाओस् न त भाउजू, कस्तो कस्तो कुराहरूमा चाहिँ त्यो प्रायोरिटी दिनुहुन्छ खानेकुराहरूमा चाहिँ?
म धेरै जसो भेजमा हुन्छ नि, भेज अनि अब कम चिल्लो हुन्छ नि, बोइल त्यस्तो चिज।
चिल्लो पिरो कम भएको।
तर उहाँ पनि त्यस्तै हो खानालाई चाहिँ नि।
म नि भेजमै जोड गर्छु होइन, तर भेजमा चाहिँ चिकनहरू पनि हालेको हुनुपर्छ,
तर उहाँलाई चाहिँ अलिक मिठो भइदियो हुन्थ्यो,
चिकन मटन
चिकन भेजिटेरियन हो क्या उहाँ चाहिँ?
अलिक मिठो मिठो हुन्छ नि कुनै। अब मैले कहिले जस्तै काउली पकाएँ भने म चिल्लो हाल्नलाई अलिक त्यो अलिक कन्जुसाइ गर्छु, कमसेकम काउलीमा त अलिक चिल्लो हालेर अलिकति पाकेको हुन्थ्यो नि मिठो।
होइन। म चाहिँ खानेकुराको बेइज्जत नहोस् भन्न ठान्छु क्या।
हजुर।
काउली पकायो भनेदेखि त्यो अब काउली नै काउली जस्तो भएन भनेदेखि त के मिठो भयो र,
मजा भएन।
म चाहिँ अलिक खानेकुरामा चाहिँ म कन्सियस छु, हेल्थ कन्सियस
त्यत्रो कपाल बाटेको काउली किनेर ल्याइन्छ होइन,
एक्ज्याक्टली।
है।
ब्युटी पार्लरमा बाट बाहिर निस्केको काउली कपाल कसरी मिलाएको हुन्छ होइन, त्यत्रो पैसा तिरेर किनेर ल्याएको काउली पकाउँदाखेरि काउली जस्तो भएन, नखाउली जस्तो त भएन, भयो
फुल। एक्ज्याक्टली। कुनै टाइम चाहिँ त्यस्तो भएको रेकर्ड छ र भाउजूले पकाएको खाना हजुरलाई चाहिँ हुन्छ नि खाने मन नलागेको?
छ कुनै कुनै बेला भएको छ।
होइन भइरहन्छ।
हेर्ने फेरि त्यस्तो भएर
होइन दाइ, कुनै टाइम त हुन्छ नि जस्तो भाउजूले चाहिँ एकदमै मेहनत गरेर आज चाहिँ म मिठो बनाउँछु भनेर बनाउँदाखेरि पनि नमिठो भएर लास्टमा चाहिँ मिठो नलागी नलागी खानुभएको मोमेन्ट छ कि छैन?
होइन त्यस्तो छ। म चाहिँ फेरि अघि त ठट्टा गरेको कुरा होइन, म खानेकुरामा त्यस्तो बेसी कन्सियस छैन होइन।
हजुर। टेस्टमा पनि?
मलाई चाहिँ के भने
टेस्टमा पनि ज्ञानी
ए।
मलाई चाहिँ जे दिए पनि पकाएर दिए पनि म खान्छु होइन, पकाउनु हुने चिज पकाएर दियो भने खान्छु म। अनि त्यसपछि मलाई खाँदाखेरि एक सिता भात पनि खेर नजाओस् भन्छु कि म।
वाउ, त्यो भनेको अन्नको सम्मान गरेको अरे कि होइन?
थालमा एक सिता भात छुटेको छ भने पनि म खान्छु। र तरकारी दुई तिन थरी तरकारीहरू भएको बेलामा पनि नमिठो के छ होइन, नमिठो पहिलो रोज्छु, अनि त्यो खान्छु सब, त्यो सिद्धाइदिन्छु पहिले, कामै सिद्धियो झन्झटै सिद्धियो भनेर
त्यो हेर्ने हो फर्स्टमा? तर मेरो ह्याबिट पनि त्यस्तै छ, लास्टमा चाहिँ मिठो खानेकुरा
मिठै
त्यो सिधाइदिने।
राख्ने कि।
अनि त्यसपछि मिठो चिज के छ त्यसलाई बाँकी राख्ने, त्यो चाहिँ लास्टमा खाने,
खाने हो।
मुख पनि मिठो हुन्छ नि त फेरि होइन।
मुख मिठो हुन्छ।
ओके, जे खाए पनि पच्ने खालको हुन्छ नि, अलिकति मेटाबोलिजम हाई भएको दुईजना मध्ये को हुनुहुन्छ? भाउजूको चाहिँ कतिको छ पच्ने क्षमता, पचाउन सक्ने हो?
मेरो छ, उहाँको अलिक कम छ। हो
पचेन भनेर फेरि त्यो टोइलेट दौडा दौड गर्नुपर्ने होइन होइन।
होइन, जस अलिकति उहाँलाई प्रब्लम हुन्छ अब कुनै जस्तो अब कहिले कहिले हुन्छ नि, अब केही चिज बिहान ब्रेडहरू खायो भने यस्तो खाने
अनि पच्छ। मलाई
हजुर।
छाती पोल्यो भन्नु, मलाई चाहिँ खासै त्यस्तो धेरै हुन्न, उहाँलाई चाहिँ अलिअलि हुन्छ, एसिडिटी प्रब्लम छ।
एसिडिटीको प्रब्लम छ मलाई अलिकति, छाती पोल्छ।
हजुर।
अनि अरू कुराले छाती पोल्दैन, पिरले छाती पोल्दैन, अनि त्यो खानेकुराले छाती पोल्छ कहिलेकाहीँ, त्यति हो।
खानेकुराले मेरो चाहिँ ठिकै छ त्यस्तो अहिलेसम्म टचवुड।
भनेपछि कुरै यसो हुन्छ नि सुन्दै जाँदाखेरि र तपाईँको पर्सनालिटी हेर्दै जाँदाखेरि पनि होइन, पहिलादेखि नै खानेकुराहरूमा चाहिँ अलिक बढी नै कन्सियस भएर अघि बढ्नु भएको कि तपाईँ जस्तो लाग्यो मलाई चाहिँ खानपिनमा चाहिँ।
त्यो चाहिँ हो।
हो, यसलाई चाहिँ म खानुकुरामा पहिलादेखि नै एकदमै हो, कन्सियस नै हो।
किनभने मान्छेले जे खान्छ त्यो फेसमा देखिन्छ भन्छन् कि होइन धेरैजनाले, र भाउजू चाहिँ एकदम ब्युटिफुल देखिनुहुन्छ, यहाँबाट थाहा हुन्छ कि उहाँले कतिसम्म राम्रो खानेकुरा।
त्यो मेरो त्यो तपाईँले भनेको कुरा म सोचेँ त, मेरो मुखमा मोमो देखिन्छ त
भनेपछि हजुरलाई मोमो धेरै मनपर्छ हो?
होइन? हो, अब जे खाएको त्यो मुखमा देखिन्छ भनेपछि नि त।
हो, एकदम एकदमै। मैले
अब मोमो खायो मोमो देखिने, अनि ससेज खायो भने मुखमा ससेज देखिने होइन, काउली खायो भने मुखै काउली जस्तो हुने, त्यो त कहाँ हुन्छ त्यो त। त्यो
एकताका मैले हो।
I mean स्किनमा चाहिँ झल्किन्छ अरे कि मान्छेले कतिको हेल्दी खाना खाइरहेको छ भन्ने कुरा चाहिँ।
तर दाइको पनि छ हेल्दी खाना, मैले खुवाउँछु।
स्किनमा त्यो खानेकुरा झल्किने झल्किने भए भए मेकअप पसलमा जानै पर्दैन नि।
मऱ्यो, मैले क्वेसनै सोध्नु नसकेँ।
अनि होइन, मोमो एकदम मन पर्थ्यो, मन पर्छ होइन, तर एकताल त यति मोमो खाएँ नि मैले, मोमो घर बनाउनै छोडिदिएको। धेरै खाएर पेट पनि बढ्छ।
My God, एक्ज्याक्टली, मैदाले त्यति धेरै फाइदा पनि गर्दैन नि त होइन।
फाइदा पनि गर्दैन हो।
कुनै टाइम दाइ डायरियाको अनुभव छ कि छैन हजुरलाई? मलाई ठ्याक्कै खानेकुराको आउँदाखेरि सोध्न मन लाग्यो।
ओ
अब के
अस्ति
भर्खरै
जवाफ आउँछ?
अस्ति एक महिना जति होला 150 पल्ट।
3 दिनमा भयो डाइरिया भयो, फुड पोइजन भयो भएको थियो।
My God, my God,
अब के कारणले हो अनि कसरी भयो भनेको हामी दुईजना सँगै हिँडेका छौँ, जे खान्छौँ दुईजना सँगै खान्छौँ।
food poison भयो। हजुर, सेम सेम खानुभएको छ।
त्यो दिन उहाँ खासै भने बाहिर पनि एक्लै गएको पनि छैन, तर उहाँलाई त्यतिखेर भयो, मलाई भयो।
भनेपछि हजुरको मेटाबोलिजम कति हाई रहेछ?
होइन, यस्तो हो, मेरो ट्याङ्की फोहोर थियो होला, अनि मेरो ट्याङ्की सफा भयो, उसको ट्याङ्की फोहोर थिएन होला, उसको ट्याङ्की खुलेन।
अनि मैले भने अरे के भयो होला, तर जे होस् राम्रै भयो। एक त्यो कहिले कहिले त्यो डाइरिया हुनु राम्रो पनि हो, पेट सफा हुन्छ भन्छ नि।
एकदम पेट सफा हुन्छ भनिन्छ होइन? दाइ त्यो सिचुएसनमा
पेट होइन, त्यो एउटा त मनै सफा भयो, त्यो मनदेखि नै भयो क्या त्यो।
के किन नि दाइ?
पेट भन्दा यहाँदेखि हुनुपर्ने नि होइन, यहाँदेखि
ओ my God, उल्टी पनि भएको थियो र?
होइन, भएको थिएन।
भएको थियो, तर त्यो माथि आउनु पाएन, तलैबाट गयो।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरे भने एकदम डायरिया लागेको बेलामा, I mean पखाला लागेको बेलामा टोइलेटहरू नपाएर पनि प्रब्लम हुन्छ अरे कि त्यस्तो कुनै टाइम भएको छ? किनभने हजुरहरू त कति स्टेज प्रोग्रामको लागि पनि बाहिर जानुभयो नि त होइन, त्यस्तो मेमोरी छ कि छैन हजुरसँग?
बाहिर
बच्चा बेलामा थियो होइन, सेतो प्यान्ट लगाएर स्कुल गएको थिएँ।
My God,
अनि त्यसपछि अब के के भयो छोडिदिउँ होइन,
कुन कलर देखियो त्यो चाहिँ आफै इमेजिन गर्नुहोस्।
सेतो प्यान्ट लगाएको थिएँ। अनि पछाडि यसो हेरेको त यदि झिँगा सँगसँगै आइरहेको रहेछ क्या, झिँगा पछि पछि लिएर आएको रहेछ। अनि यसो हातले यसो यसो हम्काएँ, अनि त्यसपछि अलिक पर गयो, फेरि त्यो झिँगा त अब फेरि नजिक आइसकेको हुँदो रहेछ। अनि झिँगालाई छल्नलाई भनेर दौडेको, झिँगा त मभन्दा चाँडै
स्कुल
दौडिन सक्दो रहेछ।
अगाडि
अनि त्यस्तो त्यस्तो तालले पनि घरमा आएको छु होइन, त्यो अनुभव छ।
त्यो अनुभव पनि छ,
तर पछि ठुलो भइसकेपछि नि त्यस्तो छैन।
किनभने आफैले स्याहार सुसार गर्न सक्ने भइसक्यो भने त्यो हुँदैन, हुँदै हुँदैन होइन। हजुरको कुनै टाइम छ त्यस्तो डायरियाको अनुभव कि लाइफमै छैन?
होइन, किन नहुनु, अलिअलि त हुन्छ, तर मलाई त्यस्तो विधि त्यस्तो खाले चाहिँ भएको छैन, कहिले कहिले भएको छ।
दाइको जति चाहिँ भएको छैन भनौँ न होइन, र हुनु पनि पर्छ भनिन्छ कहिलेकाहीँ छैन।
तर कहिले कहिले भएको छ त्यस्तो, पर्छ बेला बेलामा। हजुर,
जस्तो तपाईँहरू हुन्छ नि खानेकुराहरूलाई लिएर लन्च डिनर जाउँ भनेर कतिको जानुहुन्छ दुईजना पर्सनल्ली है?
जान्छौँ लन्च खानलाई हामी माथि जान्छौँ, हाम्रो
जान्छौँ, नजाने होइन।
किचनमा
किचन माथि छ होइन, डिनर खान पनि हामी गइरहन्छौँ
किचनमा
आउटिङमा चाहिँ कतिको जानुहुन्छ भनेको चाहिँ?
आउटिङमा पनि अब बेला बेलामा गइराखिन्छ, त्यस्तो अब धेरै चाहिँ गइँदैन होइन।
आउटिङमा।
अब किनभने बाहिर यति खाना खाइन्छ नि भने घरमा खाना रहर लाग्छ बसेर, त्यही कारणले पनि हो, धेरै टाइम हुन्छ हाम्रो, अनि त्यो भएर हामी सकेसम्म घरमै खाउँ, उहाँ पनि घरमै बस्न
एक्ज्याक्टली, त्यो पनि हो, किनभने तपाईँहरूले बाहिर धेरै टाइम बिताउनुहुन्छ नि त होइन।
आफ्नो पैसाले जे होस् अहिलेसम्म रेस्टुरेन्ट जान कमै परेको छ।
रुचाउँछ।
जस्तो त हुन्छ नि बाहिर गएको बेलामा हुन्छ नि अब खानेकुरा खाने भनेपछि अलिक धेरै अर्डर गर्ने चाहिँ को पर्छ हजुरहरू दुईजना मध्ये आइटमहरू के?
म नै होला।
ऊ पर्छ किन पैसा मैले तिर्छु पर्छ नि, म चाहिँ सकेसम्म अर्डरै गर्नु खोज्दिनँ होइन, ऊ चाहिँ अर्डर गर्नु खोज्छ।
किनभने बुढीले जे अर्डर गर्छ त्यही खान्छु भनेर बस्नुहुन्छ होला अनि।
होइन खान्छ, बुढीले जे अर्डर गर्छ भन्दा पनि त्यो नगर, यो धेरै हुन्छ भन्छु म, किन
हो,
साँच्ची नै?
पैसा पैसा तिर्नुपर्छ।
होइन, त्यो तिर्नुपर्छ भनेर पनि जोकिङ, तर धेरै हुन्छ, धेरै खानु हुँदैन बाहिरको चिज भन्ने हो, तर गइन्छ खाइन्छ
त्यो त जस्ट जोकिङ गर्नुभयो कि दाइले?
तर मेरो जिउ हेर्दाखेरि, पेट हेर्दाखेरि म एकदम धेरै खाला, एकदम खन्चुवा भन्ठान्छ होला मान्छेले होइन, मैले खाएको जति त चरालाई पनि पुग्दैन होला।
होइन, तर छैन। हो, मैले गाली गर्छु कि बिहान खाना पनि यति यति नै दिन्छु, त्योमा पनि झिक्दिसिन्छ होइन।
त्यति कम।
अनि मैले कराउँछु, यति त बिहान खानुपर्छ, यो पेट भनेको केही छैन हजुरको, यो केही नै होइन, राम्रो छ, यसलाई पिर नगर्छु भन्छु।
त्यही होइन, बोसो मात्रै हो, के होइन।
र पछिल्लो समयमा चाहिँ यो पेटलाई अलिकति घटाउने प्रयास पनि भइरहेछ भन्ने सुनेको थिएँ मैले।
छ अलिअलि अलिअलि हो।
योगा, मर्निङ वाकहरू गइरहनु भएको छ अरे। यो फर्स्ट चाहिँ कसको थियो यो प्रपोजल हुन्छ नि अब मर्निङ वाक जानुपर्छ, हामी एक्सर्साइजमा चाहिँ एक्टिभ हुनुपर्छ भनेर?
मर्निङ वाक त उहाँ मभन्दा पहिल्यैदेखि नै अब गइरहने हो, मर्निङ वाक त गइरहे, योगा चाहिँ गर्नुपर्छ, त्यसले मात्रै पनि हुँदैन, पेटलाई चाहिँ अलिकति।
मर्निङ वाक भनेको मैले बलिदान चलचित्र अब खेल्ने भएँ भनेपछि त्यो बेलामा सुरु गरेको, आजको कति वर्ष, 25-30
धेरै वर्ष भइसक्यो त्यो।
धेरै भइसक्यो।
वर्ष अगाडि होइन।
My God.
अनि त्यो दिनदेखि अहिलेसम्म मर्निङ वाक रोकेको छैन, म गर्छु प्रायः।
छैन।
किनभने मर्निङ वाकले पनि धेरै नै हामीलाई फिट रहन हेल्प गर्छ नि त होइन।
हजुर हजुर।
ओके, जस्तो खाना खाइसकेपछि हुन्छ नि थालमा कहिलेकाहीँ यति भए पनि खाना फाल्ने ह्याबिट हुन्छ कसैको, दाइको त छैन भनिसक्नुभयो अघि होइन, एक छित्तो पनि नफालौँ भन्ने हुन्छ भन्नुभएको थियो, भाउजूको छ कि छैन त्यो ह्याबिट?
अलिअलि छ।
आलु फालिदिन्छ अनि उसको त्यो बानी छैन, उसको किन बानी छैन भने उसको डस्टबिन भनेको म हुँ क्या।
मैले सकेसम्म फाल्दिनँ।
ए
उसलाई केही बढी भयो भने अनि मेरो थालमा फ्यात्त हालिदिन्छ होइन।
My God, कति सजिलो।
अनि म चाहिँ डस्टबिन हो भनेर भन्छु, अनि जति डस्टबिनमा जति खसाले पनि भयो नि त,
होइन होइन, म पनि सकेसम्म खाना भनेको फाल्न मन पराउँदिनँ, बरु थोरै लिन्छु होइन।
बरु खुवाउँछु उसलाई बुढालाई।
अब यस्तो कि अब हेल्थ त्यही कन्सियसको कुरा त होइन, फेरि आलु अब खाना पनि हुन्छ नि, आलु भयो भने चाहिँ नि सकेसम्म आलु चाहिँ छुटाउनु मन लाग्छ,
किनभने त्यसले अलिकति मान्छेलाई मोटोपन बढाउँछ भन्ने पिर चिन्ता होइन।
अनि भयो नि बढाउँछ कि भनेर।
फिटनेसमा पनि एकदमै ध्यान दिनुहुँदो रहेछ भाउजूले भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो।
हजुर
स्किनलाई हुन्छ नि, स्किनलाई लिएर तपाईँले स्किनलाई केयर गर्दै खानेकुराहरू चाहिँ यो यो खानुपर्छ भनेर त्यस्तो केही टार्गेट गर्नुहुन्छ? किनभने कुनै कुनै खानेकुराहरू स्किनको लागि मात्रै बनेको हुन्छ भनिन्छ नि त होइन।
हजुर। खासै त्यस्तो मैले स्किनलाई भनेर टार्गेट चाहिँ गर्दिनँ, फ्रुट्स चाहिँ म एकदम इम्पोर्टेन्ट खान्छु, त्यसले गर्दा राम्रो।
त्यो खानुभयो भने त पुगिहाल्यो नि फेरि होइन।
हजुर।
ओके, एकअर्काको बडीलाई लिएर तपाईँहरूले कस्तो किसिमको कम्प्लेन गर्नुहुन्छ एकअर्कालाई? दाइको त भुँडीको धेरै कुरा आउँछ होइन, भुँडी बाहेक ओभरअल हजुरले चाहिँ दाइलाई दिने कम्प्लिमेन्टहरू चाहिँ कस्तो हुन्छ फिगरलाई लिएर, बडीलाई लिएर?
मैले त्यस्तो धेरै गर्दिनँ, मैले ठिक छ हजुरको त्यस्तो विधि नराम्रो छैन, किन पिर गरे चाहिँ भन्छु। उहाँले चाहिँ कहिले कहिले पेटलाई देखेर पिर गरिरहेको हुन्छ। अब यो अहिले भएको पेट होइन नि त होइन, पहिल्यैदेखिको हो नि, पहिल्यै भइसकेको चिज।
त्यही त, यो जन्मदै भएको पेट हुन चाहिँ।
अब यो उमेरमा आएर पेट त स्याप्पै हुने भने त अब गाह्रै हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यही भएर कसरी हुन्छ हजुर, हामी त हेल्दी हुने हो कि फिट राख्ने हो, रोग केही नलागोस्।
एक्ज्याक्टली।
अब हजुरको शरीर भने त अरू त त्यस्तो केही पनि छैन नि त, खालि एउटा पेट त हो नि। अब यसलाई धेरै टेन्सन नलिउँ अनि हेल्दी हुने मात्र कोसिस गरौँ भन्छ।
ओके, भाउजूको फिगरलाई लिएर दाइको कम्प्लिमेन्ट चाहिँ कस्तो किसिमको हुन्छ?
मेरो
कहिले के गर्नुहुन्छ कि गर्नुहुन्न कमेन्ट?
भाउजूले आमै छ्या त म त मोटाएँ भनेको छ, कहिले यता मेरो मासु निस्क्यो म यस्तो थिइनँ भनेको छ, कहिले यस्तो यस्तो भनेको छ, कहिले अब म त ब्राह्मण मान्छे होइन, हामी अब बाहुनसँग बिहा गरेर गुल्ली धेरै खाएर म मोटाएँ भन्छ, जातलाई सुद्धा दोष लाउँछ होइन।
त्यस्तो त
अनि म चाहिँ ठिक छ ठिक छ ठिक छ भनेर हुन्छु होइन। मेरो त कम्प्लेन छँदै छैन, उसको कम्प्लेन के भने आफ्नो शरीर लिएर हेरेर अनि मलाई कम्प्लेन क्या, मैले जो
होइन होइन, त्यस्तो
होइन भन्दै हुनुहुन्छ भाउजू।
अहिले पो होइन मलाई त
त्यस्तो
ओके,
त्यो जसलाई पर्छ
मलाई पिर लाग्छ हो, म अलिकति मोटा भयो भने चाहिँ पिर चाहिँ लाग्छ। अब त्यो लाग्नु स्वाभाविकै हो नि होइन, अब त्यो हुनै पऱ्यो नि, मन लाग्छ।
एक्ज्याक्टली। फिट रहन मन लाग्ने मान्छेलाई चाहिँ अलिकति मोटाउने बित्तिकै चिन्ता चाहिँ हुन्छ।
फिट चाहिँ हुन मन लाग्छ मलाई। म सकेसम्म बेलुका चाहिँ दिउँसो एकदम धेरै हेभी खान्छु, म बेलुका सकेसम्म खान खोज्दिनँ।
चिन्ता चाहिँ। वाउ वाउ, एकदम सिक्नै पर्ने कुरा छ है यहाँ फिट कसरी रहने भनेर चाहिँ होइन। किनभने यो उमेरसम्म पनि हजुर एकदमै यङ देखिनुहुन्छ कि।
हजुर हजुर हजुर, thank you.
जस्तो दुईजना मध्ये चिया कफी बढी कसले लिन्छ,
हामी दुवैजना बराबर। हामी धेरै जसो ब्ल्याक टी, ग्रिन टी त्यति हो, अरू त्यस्तै
कतिको मात्रामा हुन्छ?
विदाउट सुगर।
Without sugar.
ए भनेपछि त एकदम हेल्दी।
हामी ब्ल्याक टी खान्छौँ होइन, Without milk.
हजुर। ए विदाउट मिल्क बन्छ ब्ल्याक टी।
हो त्यो चाहिँ नि हामी दुईजना चाहिँ त्यो चाहिँ एकदमै बनाएर खाएको खाइ दिनभरि।
कति कपसम्म खानुभएको रेकर्ड छ दाइ हजुरले?
पुग्छ होला 10 कपसम्म,
कप खान्न म, चिया मात्रै खान्छु। कप खायो भने त
10-12सम्म पुग्छ होला जस्तो लाग्छ। ग्रिन टी पानी, ग्रिन टीहरू प्रायः खाइरहेको छौँ कि।
एक्लै दाइ। जस्तो बिहानदेखि बेलुकासम्मको हुन्छ नि हजुर दाइको एउटा सेड्युल, खानपिनको सेड्युल चाहिँ तपाईँले तपाईँका फ्यानहरूलाई सेयर गर्नु पऱ्यो भने चाहिँ उठ्ने बित्तिकैदेखि सुत्दासम्म चाहिँ फिक्स सेड्युलमा चाहिँ के के हुन्छ तपाईँको?
ल भन्दैछ
किनभने धेरैलाई जान्न मन लागे पनि हुनसक्छ नि त होइन।
म सुतिसकेपछि चाहिँ के पनि खान्न है।
हो नि,
सुतेपछि त मैले अहिलेसम्म कहिले केही पनि खाएको छैन है।
सुत्दासम्म भनेको छु है मैले चाहिँ बाई the way क्वेसनमा।
ए ए ए बिहान उठेपछि मनतातो पानी 2 गिलास अनि बिरे नुन अलिकति हालेर
पानीमा।
दिन्छु। त्यो पनि फेरि मैले दिनुपर्छ, उठेर बिहान बनाइदिन्छु।
त्यसपछि अनि
त्यो चाहिँ मतलब पहिलादेखि के हेबिट थियो अथवा रमिला भाउजू आएपछि भएको हो त्यो?
पहिलेदेखि खान्थेँ।
ए बिरेनुन नै चाहिन्थ्यो तपाईँलाई?
बिरे नुन चाहिँ पछि हो उसले सिकाएको। पानी चाहिँ मैले पहिलेदेखि नै खान्थेँ बिहान उठेर।
खाली पेटमा हजुर।
अनि त्यसपछि साधारण एक्सर्साइजहरू मर्निङ वाकहरू गऱ्यो। अनि त्यसपछि अनि ब्ल्याक टी, अनि त्यहाँबाट एकछिनपछि फ्रुट्सहरू ल्याउँछ, अनि त्यो खाने, अनि ब्लड प्रेसरको औषधि खाने।
हल्का ब्रेकफास्ट खान्छौँ, त्यस्तो त्यो हेभी पनि होइन, हल्का।
लाइट
उहाँलाई अन्डा एकदम मनपर्छ। बिहान
र ब्रेकफास्टमा अन्डा लिनु पनि राम्रो हुन्छ फेरि होइन?
एकदम उहाँ ल्याइदिनुहुन्थ्यो, जस अन्डा चाहिँ एकदम उहाँको फेभरेटै हो।
अन्डा किनभने मेरो बाउ बाजेहरू कसैले खाएको छैन नि त, हामी ब्राह्मणहरू होइन, अनि कहिले खान नपाएको
बाहुनको छोरो हो नि त होइन?
अन्डा बोइल अन्डा धेरै जसो दिन्छु।
त्यो पनि होइन कि कहिले खानु नपाएको रे हजुरले त।
होइन होइन, उहाँ बुवाहरूले त कहिले खानु भएन नि त,
हो।
उहाँहरूले चाहिँ खानुहुन्न भनेरै खानु भएन।
त्यसैले अब त्यसपछि मैले खान थालेको, उहाँहरूको भाग जस्तो खाने क्या।
अनि बिहान एउटा बोइल अन्डा चाहिँ सकेसम्म दिन्छु, एउटासम्म टुटाइदिँदैनौँ।
फेरि बोइल अन्डा दिँदाखेरि उसले कस्तो सबै बोक्रा छोडाएर दिन्छ मलाई।
हो ए
अनि त्यही हो, फ्रुट्स त्यही अन्डा हुन्छ।
फ्रुट्स पछाडि चाहिँ जस्तो लन्चमा के के लिनुहुन्छ? कतिको हेभी डाइट हुन्छ
लन्चमा हाम्रो
लन्च होइन भात के हाम्रो, हामी भात त फेरि लन्च भयो, यिनीहरू लन्च खाने रहेछ भन्नलाई होइन।
तपाईँको भात खाँदाखेरि?
भातमा अब
एकदम सिम्पल हुन्छ हाम्रो।
सिम्पल सेतो हुन्छ भात।
भनेको एकदम हल्का, त्यस्तो धेरै भेराइटी पनि बनाउँदिनँ म।
म त्यस्तो हेभी पनि हुँदैन।
हाम्रो खाना बनाउनेलाई पनि कहिले बहिनीहरू छ होइन, उनीहरूलाई पनि कहिले कहिले के भन्छु, चिल्लो चाहिँ नहालिदिनु है भन्छ, म पनि हाल्दिनँ। उहाँलाई चाहिँ नुन यति धेरै भयो भने पनि सक्नुहुन्न खानालाई।
सक्नुहुन्न खान हो?
अनि नुन मलाई पनि कम्प्लेन गरिराख्छ मैले नुन हाल्यो भनेर, तर मैले कमै राखेँ जस्तो लाग्छ।
दाइ जस्तो इभिनिङमा चाहिँ हुन्छ नि, के भन्ने बेलुकाको खाना भनौँ न होइन, डिनर भन्दा पनि, किनभने बेलुकाको खाना चाहिँ सकेसम्म लाइट गर्नुपर्छ, हेभी गर्नु हुँदैन भनिन्छ होइन।
हो।
हजुरको सेड्युलमा चाहिँ के हुन्छ?
उनले जे खाए मैले बेलुका त्यही खाने हो होइन,
भाउजूले खानु भएन भने हजुर खानुहुन्न?
खान्छ तर बेलुका एकदमै लाइट। हाम्रो घरमा बेलुका भात पाक्दैन कहिले पनि,
बेलुका पाक्दैन।
ए ए ए
फ्रिज खोलेर हेऱ्यो के छ अनि त्यही
के छ,
ए
ततायो अलि यसो
गर्मी महिना छ भने सकेसम्म हामी ग्रिन सलादहरू हुन्छ नि, त्यो सलादमा जोड दिन्छु म।
हजुर हजुर। वाउ।
अलि रोटी एउटा दुइटा, त्यो पनि रोटी फेरि एउटा मान्छेले चाहिँ डक्टरले दिनको एउटा मात्रै रोटी खानुहोस् भनेर मोटो मान्छेलाई, अनि त्यसपछि एक महिनापछि आएर वेट त घटेन डाक्टर साहब, एउटा रोटी खाओ भनेर, अनि रोटी कत्रो खानुहुन्छ भनेको 1 किलो पिठोको बनाउँछु भनेर कि त्यस।
उसले चाहिँ फर्मालिटी मात्रै पुरा गर्यो कि एउटा रोटी खाएर होइन?
तर हाम्रो चाहिँ रोटी चाहिँ मेरो गाला जत्रै हुन्छ होला है,
हो, सानै
एकदम सानो पुरी
यत्रो सानो,
हुन्छ बिचरा, खाना पनि उहाँ एकदम सजिलो छ खुवाउनलाई बिचरा, जे दिए पनि हुन्छ क्या।
जत्रो भनौँ न।
आफै खान्छु फेरि, कसैले खुवाउनै पर्दैन।
अनि अब आज छैन है भने
खुवाउनु पर्दैन। ओके, खुवाउनु पर्दैन भन्ने कुरा आयो नि होइन, कुनै टाइम एकअर्कालाई खुवाइदिने अनि एकअर्कालाई खुवाइदिने गर्नुभएको छ कि छैन तपाईँहरूले?
त्यो लभ गरेको बेलामा
होइन त, पछि पनि हुन्छ नि होइन, लभ भनेको त
होइन, तर कहिले कहिले मैले पनि आफ्नो केही मिठो चिज आएछ, उहाँलाई मनपर्ने चिज आएछ भने दिन मन लाग्छ, दिन्छु।
आफ्नो भएको छ भने चाहिँ दिनुहुन्छ होइन।
छ भने दिन्छु, उहाँले पनि दिन्छु।
वाह, यो हो नि त माया होइन। र एकदमै उदाहरणीय जोडी बन्नुभएको छ तपाईँहरू होइन, धेरैलाई इन्सपायर पनि गर्नुभएको छ र यो सिलसिला चाहिँ कायम नै रहोस्।
हजुर
हामी जहिले पनि यस्तै मिठो माया सुमधुर सम्बन्ध देख्न पाऊँ तपाईँहरूको, त्यही शुभकामना छ।
हजुर, हस्, धन्यवाद। हजुर।
र फेरि पनि हरिदालाई चाहिँ ह्याप्पी बर्थडे भन्दै अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ खानेकुरालाई र हेल्थलाई लिएर तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ दाइ? किनभने हेल्थ पनि हाम्रो फर्स्ट प्रायोरिटीमा पर्छ नि त होइन।
हेल्थ नै खानु हुँदैन, मान्छेले हेल्थ नै खाने गरेर खान्छन् नि,
एक्ज्याक्टली।
हो हो हो
त्यो हेल्थ शुद्ध खान्छन्, त्यो एउटा गलत कुरा हो।
हो
र म चाहिँ यस्तो छ, जे पनि खान्छु है, तर थोरै खान्छु।
हो।
एक्ज्याक्टली। ड्रिङ्क गर्ने हेबिट छ कि छैन हजुरको?
त्यो त फेरि छैन भनौँ भनेदेखि कहिलेकाहीँ कहिलेकाहीँ फोटो सोटोमा देखिन्छ, गिलासले च्याएर हेरिरहेको।
कसैले लाइभ देखा हुनसक्छ।
म आर्टिफिसियल कुरा गर्दिनँ होइन, म कहिलेकाहीँ खान्छु एक दुई पेग।
ओके, यो सोधिहालेँ मैले, जोडिहालेँ। खाइसके पछाडि दाइको हुन्छ नि एक्टिभिटिजहरू, त्यो हुन्छ नि अलिकति स्वभाव चाहिँ कस्तो किसिमको पाउनुहुन्छ तपाईँले? चेन्ज हुन्छ कि हुँदैन?
खाएपछि एकदम नर्मल हुन्छु म, नखाँदाखेरि एकदम बदमास जस्तो।
साँच्ची नै हो त, भाउजूलाई सोध्दैछु म।
होइन होइन, त्यस्तो छैन, त्यस्तो खासै चेन्ज हुँदैन मामा।
होइन, अलिकति चेन्ज हुन्छ नि मान्छेको हो है?
खाएपछि पनि बिचरा त्यस्तो धेरै खाने होइन, थोरै खाने हो, अलिअलि लिएर खाइरहेको हुन्छ खानासँग खाँदा त्यस्तो पनि होइन।
खाएपछि चाहिँ एउटा चिज चाहिँ चेन्ज हुन्छ मेरो, सास गनाउँछ।
उहाँलाई निन्द्रा लाग्छ, टाइममा सुत्न मन लाग्छ, त्यो चाहिँ हो।
सेन्ट आउँछ।
मेरो चाहिँ राम्रो बानी हो, म अल्कोहल अलिकति खाएँ भने मलाई गफ गरेर बस्नु सट्टा सुत्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। ओ, भनेपछि जसले त्यो खाएर सुतिहाल्छ त्यो मान्छेले कहिले पनि नराम्रो काम गर्दैन भनिन्छ होइन, सोसाइटीमा त्यो देखिन्छ पनि।
काम गर्ने हो।
ओके, हजुरले लास्टमा के भन्दै हुनुहुन्थ्यो, हेल्थ नै खाने गरी चाहिँ खानेकुराहरू नखानुहोस् भनेर, त्यहाँदेखि जोडौँ न।
हो,
हेल्थ नै खाने गरेर खानेकुरा खानु हुँदैन।
हजुर।
म भन्छु खाना हुने कुराहरू जे पनि खाऊँ तर थोरै खाऊँ,
तर थोरै खाऊँ लिमिटमा।
लिमिटमा खाउँ। ओके,
थोरै खाऊँ।
हजुर, मेरो पनि त्यही हो, हेल्थ रहनलाई फिटनेस जरुरी छ होइन, वाक जाउँ होइन, हेल्दी खाना खाउँ, योगा गरौँ, खाना जे पनि हुन्छ तर लिमिटमा खाउँ।
भाउजू के भन्नुहुन्छ? योगा गरौँ। ओके, कुनै टाइम तपाईँहरूलाई जिम जाउँ जाउँ जस्तो लागेन दुईजना सल्लाह गरेर? किनभने योगा मर्निङ वाक गरिरहनु भएको छ, अन्त जिमको फेसन छ नि त होइन,
जिम
छ नि।
जुनसुकै उमेर समूहको पनि गइरहनु भएको हुन्छ नि त।
हो।
मैले दुई तिनचोटि जिम गरेँ, तर जिमलाई धेरै फाइदा भयो। म रेगुलर हुन सक्दिनँ, छोडिदिन्छु।
पैसा मात्रै जानु भयो।
म चाहिँ पहिला गएको थिएँ।
ए।
पहिला जान्थेँ, अनि पछि बिचमा छोडेँ। अब आफूले अब सबै चिज अब गर्न सक्छु, घरमै मेन्टेन गरी भइरहेछ, अनि त्यसले गर्दा चाहिँ खासै।
सायद त्यो चाहिँ हो है। Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि।
ल, बहिनीलाई एकदम thank you so much हाम्रो।
फर्सी नेटवर्क हेर्नकै लागि।